पोर्टलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर इनरुवा नगरपालिका वार्ड नम्बर 3 बाट रमेश कुमार श्रेष्ठज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा रमेश कुमार श्रेष्ठका विकासका योजना, एजेन्डा, विकास समृद्धि, राष्ट्रलाई नयाँ किसिमको एजेन्डा र गाउँ विकास र बजारको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा विशेष गरेर रमेश कुमार श्रेष्ठले अबका दिनमा इनरुवा नगरपालिका वार्ड नम्बर 3 लाई शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासीलाई, यहाँको विद्युत, सिँचाइ, खानेपानीका लागि र विविध समस्या र देशका राजनीतिक विषयमा जल्दा बल्दा कुराहरू, गठबन्धन स्थानीय तहको र केन्द्रीय स्तरको गठबन्धन कसरी र कस्ता योजना छन् त अब रमेश कुमार श्रेष्ठज्यूका विशेष गरेर भन्ने आज विशेष गरेर न्युज 99 कुरा news99np.com बाट सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा रमेश कुमार श्रेष्ठको के छन् त योजना, के छन् त धारणा भन्ने कुरा विशेष गरेर आज हामी रमेश कुमार श्रेष्ठसँग विशेष कुराकानी गर्न न्युज 99 को तर्फबाट गइरहेछौँ। स्वागत छ news99np.com मा रमेश कुमार श्रेष्ठज्यू।
धन्यवाद।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि विकास समृद्धि त्यसलाई जसरी व्यवस्थापन गर्नका लागि के कस्ता योजना तयार पार्नु भएको छ अध्यक्षज्यू?
इनरुवा नगरपालिका वार्ड नम्बर 3 को वडाध्यक्षको हैसियतले मैले भन्नुपर्दा वडा नम्बर 3 मा सडक भौतिक पूर्वाधारको लागि हामी विशेष काम गर्नुपर्ने जरुरी छ। इनरुवाको अनुहार भनिने बाटाहरू हाम्रा खाल्टाखुल्टी र धेरै जीर्ण अवस्थामा छ। यसलाई कालोपत्रे गरी एउटा स्तरीय बाटो निर्माण गर्नुपर्ने हामीसँग ठुलो च्यालेन्जिङ पोजिसनमा छौँ हामी। त्यसर्थ यिनको यही सडकहरूको कालोपत्रे गर्नको लागि हामी विशेष पहल गर्छौँ, व्यवस्थापन गर्न पहल गर्दछौँ। र शिक्षाको लागि शिक्षामा हामी कहाँ 3 नम्बर वार्डमा जम्मा दुईटा सरकारी विद्यालयहरू छन्। एउटा जनता आधारभूत विद्यालय, अर्को देवकोटा आधारभूत विद्यालय। जनता दुवैको पूर्वाधारको हिसाबले दुवै जीर्ण अवस्थामा छ, हैन। त्यसैले हामीले पूर्वाधार विकासमा हामी विशेष जोड दिइरहेका छौँ। हालसालै हामी निर्वाचित भएर आइसक्यौँ।
जस्तो अब शिक्षाको कुरा जोड्नु भयो नि हजुरले अध्यक्षज्यू, जस्तो अब शिक्षामा चाहिँ यो सरकारी स्कुलमा चाहिँ पढाइ नराम्रो हुन्छ, यहाँ चाहिँ गरिब दुखीको छोराछोरी पढ्छन्, भवन पनि त्यस्तै फोहोरै फोहोर एकदम प्रदूषित खालका सरकारी भवन बनाउने, प्राइभेटमा चाहिँ सफा सुग्घर राम्रो टिचर पनि अलि मिहिनेत गरेर पढाउने, सरकारी स्कुलमा चाहिँ पढाइको नि यो एकदम कमजोरी छ नि, यसलाई व्यवस्थापन गर्नु पऱ्यो, इङ्ग्लिस मिडियम ल्याउनु पऱ्यो, साइन्स म्याथमेटिक्स इत्यादि सबैलाई दक्ष किसिमको टिचर राखेर एकदम आधुनिक किसिमको र तुरुन्तै रोजगार पाउने किसिमको शिक्षा हामीले कसरी र कस्तो अवस्थामा ल्याउन सकिन्छ अध्यक्ष?
पक्कै पनि सरकारी स्कुलमा विद्यार्थीको कमी हुनु, गरिबको छोराछोरी मात्र पढ्ने स्कुल भनिनुको लागि यो समाज जिम्मेदार छ। यो समाजमा हामीले त्यही किसिमको ट्रेन्ड बसायौँ कि सरकारी स्कुलमा पढाइ राम्रो हुँदैन, सरकारी स्कुलमा पढाउनु हुँदैन, सरकारी स्कुलका टिचरहरू जिम्मेदार छैनन् भन्ने कुराहरू यो गलत ट्रेन्ड हामी कहाँ बस्यो। त्यसैले त्यो ट्रेन्डबाट मुक्त हुनको लागि हामीले हामी कहाँ जो शिक्षकहरू हुनुहुन्छ उहाँहरू अत्यन्त काबिल हुनुहुन्छ, उहाँहरूसँग क्षमतावान शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई यदि उहाँहरूबाट भएन भने उहाँहरूको लागि ट्रेनिङको व्यवस्था गरेर पूर्वाधारको लागि हामीले विशेष पहल गरेर सरसफाइमा विशेष ध्यान दिएर विद्यार्थी आकर्षण गर्ने भन्ने हाम्रो योजना छ। एवं रीतिले हामी लागि पनि रहेको छौँ। पहिलो चरणमा हामी पूर्वाधारमै लागिरहेको छौँ। हाल आएर हामीले हालै मात्र पनि हामी निर्वाचित भएर आइसकेपछि 2 कोठा भवन हाम्रो लगभग ढलाइको कन्डिसनमा पुगेको छ। हामी निकट भविष्यमै हामी त्यसलाई फिनिसिङ गरेर अरू भवन पनि हामी थप गर्दै लैजाने हाम्रो योजना छ।
जस्तो विशेष गरेर अब स्वास्थ्यका लागि जहाँ भवन छैन, जहाँ औषधि छैन, डाक्टरहरूको अभुक छ, त्यो ठाउँलाई कसरी र कस्तो अवस्थाबाट अब व्यवस्थापन र त्यो अवस्थालाई परिवर्तन गरेर नयाँ बनाउने सोचमा हुनुहुन्छ रमेश कुमार श्रेष्ठज्यू?
स्वास्थ्यको लागि हाम्रो कहाँ आज शिक्षाको लागि शिक्षा होइन, शिक्षाको लागि त हामी लागि अघि मैले भनि नै सकेँ, हामी एवं रीतिले लाग्ने छौँ। हामीले इङ्ग्लिस मिडियमको लागि पनि तयारी सुरु गरिसकेको छौँ र
जस्तो स्वास्थ्यमा चाहिँ जहाँ भवन छैनन्, जहाँ औषधि छैन, डाक्टरको अपुग छ, त्यो स्वास्थ्यलाई चाहिँ तपाईँले कसरी व्यवस्थापन?
स्वास्थ्यको लागि हामी कहाँ अलरेडी स्वास्थ्यको लागि हामी कहाँ आधारभूत स्वास्थ्य केन्द्र छ। सो स्वास्थ्य केन्द्रमा सरकारी स्तरबाट पाइने औषधिहरू, विभिन्न औषधिहरू हाम्रो निःशुल्क वितरण हुने भइरहेको छ। दुईजना हामी कहाँ स्वास्थ्यकर्मी अहिले पनि त्यहाँ खटिरहनु भएको छ र नगरले स्वास्थ्यमा विशेष तरिकाले ध्यान दिनको लागि नै एउटा स्वास्थ्यको ठुलो योजनाहरू बनाउँदै आइरहेको छ। त्यसर्थ स्वास्थ्य हामी कहाँ स्वास्थ्यको लागि हामीलाई त्यस्तो अप्ठ्यारो पोजिसन आउँछ जस्तो लाग्दैन, किनभने हामी कहाँ जिल्ला सदरमुकाम भएको कारणले जिल्ला अस्पताल पनि निकै नै तीव्र गतिमा व्यवस्थित हुँदै गइरहेकोले हामी ढुक्क छौँ। स्वास्थ्यको लागि हामीले ठुलो समस्या।
जस्तो कार्यक्रम आफ्नै वडामा दाजुभाइ तथा दिदीबहिनीलाई स्वरोजगारको आफ्नै बजेटबाट दिने त्यस्ता विशेष योजना एजेन्डा के छन् रमेश कुमार श्रेष्ठज्यू?
स्वरोजगारको लागि हामीले विशेष तालिम, स्वरोजगार तालिमको व्यवस्था हामीले गरिरहेका छौँ र यो साल हामीले त्यति
जस्तो अब तालिम भन्दा पनि जस्तो अब हाम्रा दाजुभाइ तथा दिदीबहिनी विदेशिएका छन् अनगिन्ती, उहाँहरूको चाहिँ अब स्वदेशमै केही गर्ने योजना होला, केही लक्ष्य होला।
त्यसरी
जस्तो अब यही वडाबाट लघु उद्योग त्यस्ता विशेष नगरपालिकाबाट वडाको सहकारीबाट विशेष गरेर आफ्नो इनरुवा नगरपालिका जनताको स्वरोजगारको
स्वरोजगार बनाउनलाई पहिले आफू के अरे हाम्रा जनता, हाम्रा दाजुभाइ दिदीबहिनीहरू पहिले योग्य हुनु पर्यो, रोजगारको लागि क्षमतावान हुनु पर्यो, त्यो शिक्षा हुनु पर्यो। हामी कहाँ त्यसको लागि नै हामी तालिमको व्यवस्था गर्ने र उहाँहरूलाई रोजगार बनाउने भन्ने हाम्रो योजना हो।
विशेष गरेर गरिब दुखी सुकुम्बासीका लागि रमेश कुमार श्रेष्ठका विशेष योजना एजेन्डा के छन्?
गरिबदेखि सुकुम्बासीको लागि हामीले व्यवस्थित बसोबास हामीले लक्ष्यको रूपमा लिएको छौँ।
जस्तो ल विशेष गरेर चाहिँ अब विद्युत सिँचाइ खानेपानीका लागि सर,
विद्युत हामी कहाँ छन्, व्यवस्था छ, तर अलिकति अव्यवस्थित छन्, तारहरू लत्रिएका छन्, पोलहरू ढलेका छन्। यसको व्यवस्थापनको लागि हामीले 2 दिन अगाडि मात्र पनि हामीले विद्युत सम्बन्धित विद्युत कार्यालयमा गएर त्यहाँको प्रमुखज्यूसँग छलफल पनि गरिसक्यौँ र आगामी दिनमा कसरी काम गर्ने भनेर यो निश्चित योजनाहरू बनाएको छौँ। भविष्यमा पक्कै पनि ती व्यवस्थित भएर जानेछन्। र सिँचाइको लागि हामी कहाँ नहर र बोरिङको व्यवस्था छ। नहर अलरेडी हामीसँग व्यवस्थित नहर भएकोले बोरिङको पनि त्यत्रो आवश्यकता पर्दैन हामी कहाँ, त्यसैले सिँचाइको ठुलो समस्या छैन। खानेपानीको लागि खानेपानी हामी कहाँ एउटा सामुदायिक खानेपानी योजना छ, आयोजना छ होइन। त्यसको उहाँहरूको पहलमा र इनरुवा नगरपालिका वडा कार्यालयको सहयोगमा हामी खानेपानी विस्तार बृहत रूपमा आगामी केही दिन पछाडि नै हामी सुरु गर्दैछौँ। त्यसैले खानेपानीको समस्या पनि निश्चित रूपमा टरेर जाँदछ। जुन ठाउँमा पाइपलाइन विस्तार हुनलाई अलिकति अप्ठ्यारो छ हाललाई, त्यस ठाउँमा हामीले कल वितरण गर्ने भनेर बजेट पनि विनियोजन गरेका छौँ। त्यस्तो ठाउँमा हामी कल वितरण गर्छौँ। त्यसर्थ यसरी नै हामी खानेपानीको समस्या समाधान गर्न गइरहेछौँ।
विशेष गरेर यो वैशाख 30 को चुनावमा चाहिँ यो रमेश कुमार श्रेष्ठलाई नै जनताले रोज्नु कारण के हो? रमेश कुमार श्रेष्ठसँग त्यस्तो विकास समृद्धि उन्नतिका लागि विशेष योजना के छन्? तपाईँसँग अरू धेरै उम्मेदवारहरूले दिनुभएको थियो, सबैले हार्नुभयो र तपाईँले चाहिँ अब यो इनरुवा नगरपालिका वार्ड नम्बर 3 लाई के त्यस्तो विकास समृद्धि के गर्नुहुन्छ खास गरेर र जनताले तपाईँलाई रोज्नुभयो अध्यक्षज्यू?
इनरुवा 3 नम्बरवासीले पक्कै पनि रमेशलाई रोज्दाखेरि रमेशको सरलता, रमेशको सबैसँग मिल्न सक्ने क्षमता र शिक्षा, स्वास्थ्य, रोजगार, गरिबी उन्मूलन, विद्युत, खानेपानी यी लगायत कुराहरूमा व्यवस्थित रूपले कार्य बढाउन सक्छ भन्ने विश्वासको साथ मलाई चुनेको जस्तो लाग्दछ।
जस्तो यो वैशाख जुन 30 मा चाहिँ गठबन्धन गरेर जाँदा अगाडि जाँदा देशलाई समृद्धि विकास उन्नति हुन्छ भन्ने केही नेताजीहरूको भनाइ छ। कसैले चाहिँ गठबन्धनलाई घातक गर्छ, देशलाई असर पर्छ भन्छ नि, तर विशेष गरेर रमेश कुमार श्रेष्ठको विचारमा गठबन्धनले देशलाई फाइदा छ?
मेरो विचारमा एकदम सर्टकटमा भन्छु, गठबन्धन सिद्धान्तको भएको भएदेखि केही आशा गर्नु पर्दथ्यो। स्वार्थको भएकोले गर्दाखेरि निश्चित रूपमा त्यत्रो आश लाग्दो केही होला जस्तो छैन। स्वार्थ म चाहिँ बुझ्दछु यो स्वार्थको मात्र गठबन्धन हो।
जस्तो अब फेरि पनि केन्द्र स्तरको संसदीय यो मङ्सिर 4 मा फेरि गठबन्धनबाटै 2-3 को सरकार ल्याउनलाई फेरि पनि गठबन्धन भएर चाहिँ देशलाई 5 वर्ष चलाउने भन्ने जुन एउटा अगाडि आइरहेको छ प्रस्ताव, तपाईँको विचारमा के अब यो गठबन्धनले 5 वर्षको कार्यकालमा देशमा निकै नै समृद्धि विकासतिर लान्छ या देशलाई चाहिँ धेरै ठुलो असर पर्छ?
मेरो विचारमा त आशा गरौँ, आशा त गर्न छोड्नु भएन जनताले, तपाईँ हामीले। अब विश्वासै भरोसा नै चाहिँ त अब पछिका दिनमा हेरौँला, हुन्छ नै भन्ने कुरा छैन। किनभनेदेखि मैले अघि नै भनिसकेँ, स्वार्थ मात्रको गठबन्धन हो। यहाँ सिद्धान्तको गठबन्धन हुन्थ्यो भने त्यो निश्चित रूपमा एकतिर पुर्याउँथ्यो, एउटा निश्चित बिन्दुमा पुर्याउँथ्यो। तर स्वार्थको भएकोले अब यो दुई तिहाई भए तापनि कति दिन दुई तिहाई रहन्छ कि रहँदैन भन्ने कुराको टुङ्गो नभएको कारणले अहिले त तथापि पनि त्यसलाई अस्थिर सरकारै भन्नुपर्दछ जस्तो लाग्छ मलाई।
जस्तो अन्तिममा जसले तपाईँलाई 5 वर्ष कार्यकाललाई भोट दिएर जिताउनु, अन्तिममा जनतालाई के सन्देश सुझावहरू छ?
हामीमाथि भरोसा गर्नुहोस्, वडाको विकासको लागि हामी तल्लीन छौँ। म लगायत हाम्रो टिमका सदस्य साथीहरू, कर्मचारी मित्रहरू सबैजना हामी एक एक भएर एकदम इमान्दारीका साथ हामी दिनरात लागेर हामी काम गर्छौँ। पक्कै पनि हामी निश्चित रूपमा हामी धेरै कुराहरू हासिल गर्न सक्छौँ भन्ने विश्वास छ।
हवस् त news99np.comमा शिक्षा, स्वास्थ्य, रोजगार र इनरुवा नगरपालिका वार्ड नम्बर 3बाट रमेश कुमार श्रेष्ठले विभिन्न विकास समृद्धिका कुरा र अबको स्थानीय तहको गठबन्धन र केन्द्रको गठबन्धन, देशले चाहिँ राजनीति कतातिर जान्छ, कुन अवस्थामा जान्छ भन्ने विशेष कुरा र समृद्धिका कुरा, राष्ट्रलाई विकासका कुरा र वडाको अवस्था कसरी परिवर्तन भन्ने कुरा news99np.comमा आफ्नो कुराहरू भनाइहरू राखिदिनु भएकोमा रमेश कुमार श्रेष्ठ अध्यक्षज्यूलाई news99np.comको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you sir.